एफेसी 6 अध्यायमा पल्टाउनु होला। एफेसी 6 अध्यायमा यस हप्ता हामीले ज्यादै नै हामीलाई बलियो पार्ने सन्देशहरू परमेश्वरबाट सुनेका छौँ, छैन त? छ। हामीले सुनेका छौँ जो ठिक यो मण्डली युगको अन्तिम युगमा बाँचिरहेकाहरूलाई नै चाहिने सन्देशहरू सुनेका छौँ, हाम्रै लागि प्रभुका सन्देशहरू। यही समय, यो अन्तिम युगको समयमा प्रभु येशू ख्रीष्ट हामीसित हुनुहुने प्रतिज्ञा हामीलाई दिनुभएको छ। साथै यो युगको अन्तमा उहाँले कामदारहरू, खेतालाहरू बोलाउँदै हुनुहुन्छ। अनि 2000 वर्ष अगाडि जब मण्डली युग सुरु भयो, त्यति नै उहाँ अहिले पनि उत्तिकै जोसिलो हुनुहुन्छ। त्यसरी नै यो कामको लागि उहाँको जोस छ र बोलाउँदै हुनुहुन्छ। अनि म सोध्न चाहन्छु, के उहाँले तपाईँलाई यसरी बोलाइरहनु भएको उहाँको आवाज सुन्नुभयो कि नै? सुन्नुभयो कि नै? सत्यत्यागको समय हो यो। अनि साँचो मण्डलीहरू सानो सङ्ख्यामा छन्, थोरै छन्, तर साँचो चाहिँ प्रभु येशू ख्रीष्ट हाम्रो मुक्तिदाताको हातमा छ। अनि उहाँले चाहिँ हामीलाई यो अन्तिम युगमा बाँचिरहेकाहरूलाई चाहिँ एउटा खुल्ला ढोका तिमीहरूको अगाडि राखिदिएको छु भन्नुभएको छ। यदि तिमीहरूले मेरो वचन पालन गर्यो भने, मेरो वचन पालन गर्नेहरूको लागि चाहिँ यो प्रतिज्ञा हो भन्नुभएको छ यस घडीमा। त्यसैले कति व्यक्तिगत छ प्रभु येशूले हामीसँग बोल्नुभएका कुराहरू यो वचनबाट। ठ्याक्कै अहिले नै हामी नेपालमा यो युगको अन्तमा बाँचिरहेका व्यक्तिहरूको लागि नै यी वचनहरू हामीलाई दिनुभयो यो हप्ता। अनि त्यसैले हाम्रो प्रभुबाट, हाम्रो मुक्तिदाताबाट पाएको यो व्यक्तिगत सन्देशहरू लिएर हामीले यसो भन्नुपर्ने होइन र, प्रभु मैले तपाईँको आवाज सुने, म यहाँ छु, अब तपाईँले मलाई जे गरेर भन्नुभएको छ त्यही गर्नेछु। तपाईँ जुन कुरामा तल्लीन हुनुहुन्छ, तपाईँ एकदम चासो छ तपाईँको, हराएका आत्माहरू हाम्रो नेपालमा विशेष गरी जहाँ छौँ, बलियो मण्डलीहरू उहाँ नआउन्जेलसम्म निर्माण गर्नलाई, हाम्रो परिवारहरू, हाम्रो छोराछोरीहरू, नानीहरू ठिक खालको मण्डलीहरू हुनको लागि प्रभु म मेरो भाग गर्नलाई चाहिँ म यहाँ छु। तपाईँसँग सबै स्रोत साधन छन्, तपाईँसँग बल बुद्धि छ, तपाईँको प्रतिज्ञा मसँग छ। त्यसैले जे तपाईँ जसरी मेरो जीवन प्रयोग गर्न चाहनुहुन्छ गर्नुहोस्। अब सरल जवाफ त यही नै हो, हुनुपर्ने नै यही नै हो। म चाहिँ मेरो आफ्नो योजनालाई पिठी फर्काउँछु, मेरो सपनाहरू, मेरो मूर्तिहरूलाई पिठी फर्काएँ, अनि तपाईँलाई धेरै धन्यवाद छ मलाई यो मौका दिनुभयो, यही भन्नुपर्ने हो। साथै हामीले चाहिँ यो अन्तिम युगको समय चाहिँ इन्टरनेटको युग पनि हो। अनि यहाँ सुरक्षाको लागि प्रभुले हामीसित बोल्नु भएको छ। त्यसैले हामी चाहिँ हाम्रो मण्डलीहरूमा जसरी यहाँ पनि उहाँहरूले सुरु गर्नुभएको छ, हामी पनि केही गर्न चाहन्छौँ यो सल्लाह लिएर। त्यसैले प्रार्थना गर्दै गरौँ यसको लागि, पालुङ, नारायणघाट, सर्दी सबै ठाउँमा। अनि साथै हामी प्रार्थना गर्दै गरौँ हाम्रो युवा भाइ बहिनीहरूको लागि, विवाहको लागि उहाँहरूले परमेश्वरको सिद्ध इच्छा पाउनु भएको होस्, त्यति नै चाहन्छौँ हामी। अनि मेरो तर्फबाट चाहिँ सबै अरू वचनहरू बाँड्ने भाइहरू, साक्षी बाँड्नेहरू कति आशिषपूर्ण थियो है, हिजो हामीले सुन्यौँ अस्ति पनि। अनि विशेष भजनहरू अति नै आशिषपूर्ण थिए, भिडियोहरू अहिले पनि फेरि अर्को देख्यौँ। अनि थुप्रै अरू कुराहरू जुन चाहिँ हाम्रो ठ्याक्कै आँखाको अड्न भयो भने पछाडि पछाडि चाहिँ परिश्रमहरू धेरै गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट। अनि म व्यक्तिगत रूपमा डेभिड दाईलाई धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई चाहिँ परमेश्वरको विचारहरू बुझ्नलाई धेरै मद्दत गर्नुभएको छ, परमेश्वरको काम बुझ्नलाई धेरै मद्दत गर्नुभएको छ, परमेश्वरको मार्ग बुझ्नलाई।
यो चाहिँ के अरे सुन चाँदी भन्दा भारी छ, बहुमूल्य छ। अनि यो अन्तिम दिनहरूमा मण्डलीहरूलाई, परमेश्वरको मण्डलीहरूलाई यो ठुलो सहयोग भएको छ। अनि मलाई चाहिँ धेरै उत्साह भएको छ। मलाई आशा छ तपाईँहरू पनि उत्साहित हुनुभएको छ, होइन त? धन्यवाद। अनि मेरो श्रीमती चाहिँ आज आउन सकेको छैन। अनि अस्तिदेखि नै ब्लड प्रेसरको समस्या भइरहेको छ। अनि प्रशान्त भाइले सहायता गर्दै हुनुहुन्छ है, शरीरमा सबै अङ्गहरू छन्, डाक्टर पनि हुनुहुन्छ यहाँ। अनि धेरै धन्यवाद छ प्रशान्त भाइलाई पनि। खास म धन्यवाद दिन चाहन्छु। उहिलेदेखि नै मैले उहाँलाई चाहिँ पालुङमा उहिलेदेखि नै म रेगुलर उहाँको फोनकर्ता हुँ। अनि जहिले पनि उहाँले चाहिँ समय दिनुभएको छ। अनि धेरै धन्यवाद छ। अनि अहिले झन् बढिरहनु भएको छ उहाँ, धेरै उत्साह मिलेको छ। अनि मेरो श्रीमतीले भनेको छ म आउन आज चाहिँ रिङ्गटा पनि लागिरहेछ, त्यसैले म चाहिँ 11 बजी भ्याउने बित्तिकै यहाँबाट निस्किन्छु यहाँ। त्यसैले मैले हात मिलाएन भनेर चाहिँ दुःख मन नगर्नुहोला। अनि मेरो श्रीमतीले चाहिँ भनेको छ दिदीबहिनीहरूलाई, विशेष पालुङमा फर्किनेहरू, नारायणघाट फर्किनेहरूलाई चाहिँ राम्ररी जानु भन्नुभएको छ। तामाङमा जेनले सगो भन्छ के अरे। अब आत्मिक लडाइँ कसरी लड्ने विषयमा चाहिँ हामीले पहिलो हेरेका थियौँ, बल पाउनुपर्छ। हामीले लडाइँ हो, लडाइँमा बल पाउनुपर्छ प्रभुबाट। अनि उहाँ सर्वशक्तिमान हुनुहुन्छ, तयार हुनुहुन्छ। उहाँले नै भन्नुभयो बल पाऊ मबाट। दोस्रो, हामीले शत्रुलाई बुझ्नुपर्छ। अनि प्रभुले हामीलाई छर्लङ्ग पारिदिनु भएको छ, हारेको शत्रु हो। अनि हामीलाई चाहिँ होसियार हुनु भन्नुभएको छ, हामीलाई प्रतिज्ञाहरू दिनुभएको छ। अनि आज हेर्न लागिरहेछौँ हामीले आत्मिक हतियारहरू प्रयोग गर्नुपर्छ। एफसी 6:10-18 पढ्नेछौँ। अन्तमा मेरा भाइहरू हो, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो। शैतानका धूर्त युक्तिहरूका विरोधमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू धारण गर। किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशी स्थानमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ। यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू उठाओ। यसकारण खडा हो, तिमीहरूका कम्मर सत्यताले कस र धार्मिकताको कवच धारण गर, अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीको जुत्ता लगाऊ। यी सबै बाहेक विश्वासको ढाल उठाओ, जसद्वारा दुष्टका सबै अग्निबाणहरू निभाउनलाई तिमीहरू समर्थ हुनेछौ। अनि मुक्तिको टोप र आत्माको तरवार, जो चाहिँ परमेश्वरको वचन हो, ल्याऊ। सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर। अनि यसैका निम्ति सारा प्रयत्न र सबै पवित्र जनहरूका लागि अन्तर्विन्ती गर्दै जागर हो। प्रार्थना गरौँ। प्रभु, तपाईँको वचनको लागि धन्यवाद छ। हामीसित बोल्नुहोस्, सहायता गर्नुहोस्, बोल्ने सुन्ने एक एकलाई सहायता गरिदिनुहोस्। तपाईँको हो, तपाईँको काम हो, तपाईँको वचन हो, तपाईँ हुनुहुन्छ, तपाईँको निम्ति प्रभु प्रार्थना गर्छौँ प्रभु येशूको नाममा, आमेन। अब हामी चाहिँ यो खण्डको मुटुमा आइपुगेका छौँ। आत्मिक लडाइँ लड्नका लागि चाहिँ हाम्रो परमेश्वरबाट मिलेको हतियारहरू। अब एउटा सिपाहीलाई लडाइँमा चाहिँ हतियार चाहिन्छ। परमेश्वरले हामीलाई हतियारहरू दिनुभएको छ। अनि यो खण्डमा चाहिँ दुईटा खालको चाहिँ तस्बिर छ। एउटा चाहिँ कुस्ती लड्ने खेलाडीको, रेस्लिङ म्याच, कुस्ती लड्ने, हात हात अर्कालाई लडाउने खालको, अनि अर्कोतिर चाहिँ सिपाहीको, दुईटा खालको छ यहाँ। किनभने 12 पदमा ल्याएको छ, किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ भनेको छ। कुस्तीको शब्द छ। यो शब्द माने चाहिँ शत्रुसँग चाहिँ एकदम नजिकबाट यो चाहिँ भिड्ने कुरा हो।
टाढाबाट चाहिँ भाला हिर्काए जस्तो, बन्दुक हिर्काए जस्तो होइन, नजिकै हात हात। अनि त्यसैले यो कुस्ती चाहिँ आत्मिक जीवनको लडाइँ आउँदाखेरि एकदम व्यक्तिगत हुन्छ, व्यक्तिगत। अनि यो कुस्ती यस्तो छ कि यसको परिणामले चाहिँ पछिसम्म असर पार्ने खालको हुन सक्छ। किनभने ग्रिकहरूको कुस्तीहरू चाहिँ कस्तो हुन्थ्यो भने एउटाले अर्कोलाई चाहिँ समातेर उसलाई चाहिँ भुइँमा चाहिँ लडाउनु पर्थ्यो। त्यसपछि उसलाई जित्ने हो भने उसको हात चाहिँ उसको घिच्रोमा चाहिँ राख्न सक्नु पर्थ्यो। अनि ग्रिकहरू त एकदम क्रूर थियो, त्यो हारेको व्यक्तिको चाहिँ आँखा निकालिदिन्थ्यो, भनेपछि सधैँको लागि हार्यो। यसले यहाँ देखाइरहेछ कि यो आत्मिक कुस्तीको चाहिँ पछिसम्म असर पर्ने नतिजाहरू हुन्छन्। हामीले मुक्ति त गुमाउँदैनौँ, मुक्ति त सुरक्षित छ प्रभु येशू ख्रीष्टमा हामीले सित्तैमा पाएको उहाँको रगतद्वारा, उहाँको अनुग्रहद्वारा। यो परमेश्वरको दान हो, मेरो हातबाट कसैले तिमीहरूलाई खोसेर लान सक्दैन। तर यो सेवाको कुरा गर्दैछौँ, लडाइँको कुरा गर्दैछौँ, अनि विश्वासी चाहिँ घाइते हुन सक्छ नराम्रोसँग, प्रभुको लागि काम नलाग्ने गरिकन, जस्तै अस्ति हामीले नाटकमा राम्रोसँग हामीलाई चाहिँ देखाइयो, हाम्रो काम लाग्ने, हाम्रो उपयोग कति हुन सक्थ्यौँ त्यो चाहिँ स्वाट्टै घट्न सक्छ। त्यसैले होसियार हुनुहोस्। अनि यसमा नहार्नको लागि चाहिँ परमेश्वरले हामीलाई हात हतियार दिनुभएको छ अनि यो प्रयोग गर्नुपर्छ। अर्को तस्बिर चाहिँ सिपाहीको छ, रोमी सिपाही यहाँ चाहिँ। अनि उसको चाहिँ 7वटा ऊ भएको चाहिँ भाग भएको चाहिँ उसको हतियारहरू छन्। अनि हामी चाहिँ यहाँ तिनवटा कुरा हेर्छौँ, यो हतियारहरूको गुण स्वभाव कस्तो छ, अनि यो हतियारहरू प्रयोग गर्नलाई हाम्रो जिम्मेवारी हेर्छौँ, अनि त्यसपछि चाहिँ यो हतियारहरूको बयान हेर्छौँ। सबभन्दा पहिला यो हतियारहरूको कस्तो खालको हुन् यहाँ लेखेको छ, हेर्नुहोस् 11 पदमा, शैतानका धूर्त युक्तिहरूको विरोधमा खडा हुन सक्नलाई। त्यसपछि के लेखेको छ? परमेश्वरका सारा हतियारहरू धारण गर। परमेश्वरका यी आत्मिक हतियारहरू हुन्, सत्य, धार्मिकता, सुसमाचारको लागि तयार, विश्वास, मुक्ति, परमेश्वरको वचन, प्रार्थना, यी सब कुरा, यी सातवटा कुरा चाहिँ परमेश्वरकै, हाम्रो परमेश्वरको गुणमै आधारित छन्। यी शारीरिक छैनन्, किनभने यो आत्मिक, यो लडाइँ चाहिँ शारीरिक होइन, आत्मिक हो। दोस्रो कुरा चाहिँ यी हतियारहरू एकदम प्रभावकारी छन्। यहाँ तीन तीन पटक हामीले के पढ्छौँ भने यस्तो शब्दहरू हेर्नुहोस् त, 11 पदमा शैतानका धूर्त युक्तिहरूको विरोधमा खडा, अनि त्यसपछि दुईटा शब्द के छ? हुन सक्नलाई, है, सक्नलाई, नसक्न होइन, सक्नलाई, सफल हुन सक्नलाई, विरोधमा खडा हुन सक्नलाई। अनि त्यसपछि फेरि पनि 13 पदमा हेर्नुहोस् त, यसकारण खराब दिनमा सामना, अनि त्यसपछि के छ दुईटा शब्द? गर्न सक्नलाई। यसले हामीलाई गर्न सक्ने बनाउँछ। यी हतियारहरूले चाहिँ हामीलाई खडा बनाउने, अनि जित्ने, अनि हमला गर्ने, अनि प्राप्त गर्ने हामीलाई सक्ने बनाउँछ। अनि त्यस्तै गरी 16 पदमा, यी सबै बाहेक विश्वासको ढाल उठाओ, जसद्वारा दुष्टका सबै अग्निबाणहरू निभाउनलाई तिमीहरू के हुनेछौ? समर्थ हुनेछौ। सक्छौ, सक्छौ। प्रभुले मेरो हतियारहरू सामर्थ्य छन्। अनि एउटा कुरा यो 13 पदमा देख्यौँ, खराब दिनमा खडा हुन सक्नलाई भनेपछि परीक्षाको त्यो दिनमा, परीक्षाको ठ्याक्कै घडी तपाईँलाई जुन आइरहेको बेलामा नै, त्यो आक्रमणकै बेलामा तपाईँ सक्नुहुन्छ। अनि त्यसपछि त्यही पदमा छ, खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुरा गरेर खडा हुन सक्नलाई, र अझ फेरि सबै कुरा गरेर पनि भनेपछि त्यो कुस्तीको हरेक चरण, त्यो जे सङ्घर्ष भइरहेछ हरेक भाग पार गरेर लास्टमा खडा नै हुनुहुन्छ तपाईँ, ढल्नु भएको छैन। अनि त्यसको लागि चाहिँ हतियारहरू सामर्थ्य छन्। तेस्रो कुरा हामी देख्छौँ, यी हतियारहरू चाहिँ यो पूर्ण सिद्ध छन्। यी हतियारहरू दुई दुई पटक भनेको छ, सारा हतियारहरू, 11 पदमा परमेश्वरका सारा हतियारहरू। अनि त्यसपछि दुई पटक छ यो 13 पदमा पनि परमेश्वरका सारा हतियारहरू, एउटै शब्द हो ग्रिकमा है, हतियार अनि सबै, हरेक। त्यसैले यहाँ देख्छौँ कि हामीलाई चाहिने हतियारहरू सबै दिनुभएको छ, सबै नै, हरेक विश्वासीलाई उत्तिकै नै। फेरि है, अगुवालाई धेरै अरूलाई कम होइन, उत्तिकै 7 पिस, एउटा पनि कमी छैन। पूर्णताको सङ्ख्या हो यो, पूर्ण छ। अनि त्यसैले विश्वासीलाई उसले मुक्ति पाउने बित्तिकै पुरा हतियारहरू उसँग छ। विश्वासी मुक्ति पाउने बित्तिकै नै, हिजो हामीले सुन्यौँ, ऊ शारीरिक बच्चा जस्तो होइन, आत्मिक रूपमा चाहिँ ऊ सिपाही हो, पुरै हतियारहरू छ उसँग। अनि उसले चाहिँ केवल प्रयोग गर्नुपर्छ अनि उसले शत्रुलाई जित्छ। हार्न उसलाई कुनै पनि बहाना छैन, खाँचो नै छैन, खालि हामीले प्रयोग गर्नुपर्छ। अब त्यो चाहिँ हाम्रो दोस्रो बुँदामा जाउँ। यी हतियारहरूको गुणहरू हेरौँ कस्ता छन्, अनि अब हतियारहरू प्रयोग गर्ने हाम्रो जिम्मेवारी। यहाँ दुई दुई पटक पावलले चाहिँ भन्छन् हतियार भिर, लगाऊ अथवा लिऊ अथवा धारण गर, विभिन्न शब्द प्रयोग गर्न सकिन्छ। यहाँ चाहिँ दुई दुई पटक यो आज्ञा चाहिँ दिएको छ। अनि त्यो हेर्ने समयले 13 पदमा 11 पदमा छ। यसले के देखाउँछ भने, किन यसरी भनिरहनु पर्यो दुई दुई पटक धारण गर? यसको मतलब चाहिँ हामी चाहिँ स्वभावले चाहिँ प्रयोग नगर्ने झुकाव छ, हामी आफ्नै तरिकाले गर्ने हाम्रो झुकाव छ। त्यो हतियार भिर्नलाई चाहिँ हामी अल्छे गर्ने स्वभाव छ। लगाओ भन्नुभएको छ, धारण गर, नत्र भने के काम त्यो हतियारहरूको अति राम्रो भए पनि, अति प्रभावकारी भए पनि प्रयोग गरिएन भने कामै छैन। दुईटा फरक शब्दहरू प्रयोग भएको छ। 13 पदमा एकचोटि हेरौँ त। यहाँ भनेको छ, यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू उठाओ। पहिलो चाहिँ उठाओ भन्ने शब्द भनेको मतलब चाहिँ प्रयोग गर्नलाई उठाओ भनेको। अनि यो चाहिँ के अरे त्यो यो क्रियापद कस्तो छ भने त्यो आफै गर, है, आफै गर्नुपर्ने हो, एक्टिभ भोइस, आफै गर, उठाओ। अर्को चाहिँ छ 11 पदमा यसरी छ, के अरे 11 पद, शैतानका धूर्त युक्तिहरूका विरोधमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू धारण गर। यो अलिकति फरक शब्द छ। यो भनेको चाहिँ आफूलाई चाहिँ एउटा कोट लगाएर घुम्लुङ्गै आफूलाई चाहिँ लगाए जस्तै है, घुम्लुङ्गै आफूलाई छोपेको छ, ठुलो कोट है, आफू त्यसभित्र लुकेको छ। अब यो हतियारभित्र यसलाई चाहिँ पहिरनु, लगाउनु। अनि यो चाहिँ यस्तो प्रकारले छ, यो क्रियापद चाहिँ यो आफ्नै निम्ति गर्नुपर्छ हामीले। अनि यो दुईटै क्रियापदहरू धारण गर, उठाओ चाहिँ यस्तो प्रकारले छ, गरिहाल अहिले नै है, बिस्तारैमा गर्दै गरौँला होइन, हुन्छ गर्दै गरौँ होइन, त्यस्तो सिपाहीले त्यस्तो भन्छ भन्दैन। लडाइँमा छौँ, समय खेर फाल्नु हुँदैन, हतियारहरू चाहिँ प्रयोगविहीन अवस्थामा हुनु भएन, परमेश्वरले प्रयोग गर्न दिनुभएको छ। अनि तिमी आफैले आफैलाई चाहिँ यो धारण गर्नुपर्छ अनि अगाडि बढ्नुपर्छ। त्यसैले हाम्रो जिम्मेवारी हेऱ्यौँ। अब मुख्य कुरा चाहिँ यो हतियारहरूको बयान अब हामी देख्नेछौँ, हेर्नेछौँ। यहाँ 14 पदमा, यस कारण खडा हौ, तिमीहरूका कम्मर सत्यताले कस। सबभन्दा पहिलो हतियार परमेश्वरले हामीलाई जो दिनुभएको छ चाहिँ हो सत्यता। परमेश्वर आफै सत्य हुनुहुन्छ, उहाँलाई झुट बोल्नु असम्भव छ। उहाँको वचनलाई पाँच पाँच पटक सत्यको वचन भनेको छ। प्रभु येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म हुँ। 100मा 100% नै हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँले कहिले पनि धोका दिने कुरा गर्नुहुन्न, एउटा कुरा भनेर अर्को कुरा गर्ने। अनि सुन्नुहोस् है, परमेश्वरले भन्नुभएको कुरा विश्वास नगर्नु भनेको चाहिँ के हो भने उहाँलाई झुटो हो भन्नु हो। त्यो चाहिँ ठुलो पाप हो। सुन्नुहोस्, यदि तपाईँ फेरि जसले मुक्ति आजसम्म पाउनु भएको छैन, प्रभु येशूको चेला हुनुभएको छैन, अघि भिडियोमा देखेको छ, संसारलाई मैले पिठ्यु फर्काएँ, क्रुस अगाडि छ, म अब फर्किँदैन। तपाईँले यदि त्यो गर्नुभएको छैन भने तपाईँले सुसमाचार विश्वास गर्नुभएको छैन र तपाईँले चाहिँ परमेश्वरलाई झुट्टा भन्दै हुनुहुन्छ। यो सानो पाप होइन। अनि हामी विश्वासी भएर परमेश्वरको कुनै पनि प्रतिज्ञालाई शङ्का गर्नु र विश्वास नगर्नु चाहिँ उस्तै हो, पापै हो। अनि हामीले हरेकचोटि हाम्रो अविश्वासलाई स्वीकार गर्दै यो पाप हो भन्दै अनि फेरि उठ्नुपर्छ। यो आत्मिक लडाइँ चाहिँ एकातिर भ्रमको आत्मा छ झुटा, अर्कोतिर चाहिँ सत्यको आत्मा छ। पहिलो यूहन्ना 4:6 त्यो बताएको छ। एकातिर परमेश्वर हुनुहुन्छ जो झुट बोल्नै नसक्नुहुने, अर्कोतिर शैतान छ जो झुटको बाबु हो। अनि यो संसार नै पुरै अन्धकारमा छ, झुटहरूमा, भ्रमहरूमा, अलमलमा छ। अब तपाईँ हामी जो विश्वासी हौँ, हामी चाहिँ उज्यालो साक्षी हुनु परेको छ, यो अन्धकारमा चम्किलो। हामीले चाहिँ परमेश्वरको बारेमा सत्य बोल्नु परेको छ। शैतानले चाहिँ परमेश्वरको बारेमा झुटो कुरा फैलाइरहेछ, हामीले चाहिँ परमेश्वरको बारेमा सत्य बोल्नु परेको छ। यसरी लडाइँ लड्नु परेको छ। शैतानले कहिले पनि परमेश्वरको बारेमा सत्य बोल्दैन। हामी उहाँका साक्षीको मतलब चाहिँ उहाँको बारेमा सत्य बोलिरहने, सुसमाचार फैलाइरहने। संसार चाहिँ भरिएको छ झुटा विश्वासहरूले, झुटा अभ्यासहरूले, तर सत्यले चाहिँ हामीलाई सुरक्षा दिन्छ। एउटा सानो उदाहरण दिन्छु है। अनि मैले सम्झाउने के अरे, कोही कोही यस्तो हामी नेपालीहरूको, हामी भनेर हामी त गर्दैनौँ, तर कोही कोही यसो गर्छन्, कोही कोही के के गर्दो रहेछ है। अब यो सब अन्धविश्वास हो है। हामी कुनै पनि यो सानो कुरादेखि तर हरेक चिज सत्य हो कि होइन, किन गरिरहेको यो कुरा? यो समाजबाट आएको, हाम्रो पुरानो त्यो सब चिजबाट आएको योगा, आयुर्वेदा, हामीले सोच्नुपर्छ यो सत्य हो कि होइन। अनि हामीले चाहिँ खालि सत्य कुरा मात्र सोच्नलाई हामीलाई परमेश्वरले भन्नुभएको छ। जुन जुन कुरा साँचो छ त्यही सोच। हामीले सत्य कुराहरू मात्र विश्वास गर्नुपर्छ। अनि हामी चाहिँ शैतानको धूर्त युक्तिहरूबाट तब सुरक्षा हुन्छ। सानो असत्य भन्ने छैन। परमेश्वर के अरे शैतानले चाहिँ एउटा सत्य प्रेम गर्ने व्यक्तिलाई धोका दिन सक्दैन, असम्भव छ। त्यसैले परमेश्वरको वचनले भिज्नु परेको छ हामी, तपाईँ र म। अनि यहाँ यस्तो खालको तस्बिर दिएको छ रोमी सिपाहीको, तिमीहरूको कम्मर सत्यताले कस भनेको छ। कम्मर यदि राम्रोसँग कसिएको छ भने बलियो भइन्छ है। अनि यहाँ देख्छौँ यो कस्ने कामले चाहिँ देख्छौँ कि यो सत्यता यस्तो कुरा हो कि यसले चाहिँ हाम्रो सबै अरू हतियारहरूलाई चाहिँ ठ्याक्क ठाउँमा राख्छ। यदि हामीले सत्यतालाई प्रेम गर्दैनौँ भने, यदि हामी सत्य बोल्ने हामी पुरै अठोट छैन भने, पुरै है, हामीले ठिकसँग प्रार्थना गर्न सक्दैनौँ। यदि हाम्रो जीवनमा झुटो, सानो झुटो है, अनि सानो असत्य त्यो गरिरहेछ भने हामी ठिकसँग बाइबल अध्ययन गर्न सक्दैनौँ, हामी कुनै पनि हतियार ठिकसँग प्रयोग गर्न सक्दैनौँ। एउटा उत्साह हिजो कि कहिले हो, एकजना युवा म कहाँ आएर, अङ्कल एउटा कुरा भन्नु परेछ, मेरो उमेर खास 20 होइन 22 हो, अस्ति तपाईँलाई 20 भने झुट बोले जस्तो भयो। सानो कुरा हो, तर एकदम राम्रो गरे त्यो व्यक्तिले। उसले आफ्नो विवेकलाई सफा राखिरहेछ। म एउटै पनि झुट्टो कुरा राखी छोड्दिनँ, भनिहाल्छु भनेर चाहिँ आयो मलाई। जब हाम्रो विवेक, ओहो मैले झुट बोलेको छु भनेर चाहिँ त्यो राखी छोड्छौँ, हाम्रो साहस गुमाउँछ हामीले। हामीलाई विवेक चाहिँ दोषी महसुस भइरहन्छ, ग्लानी भइरहन्छ। अनि तपाईँ साक्षी हुनलाई, सत्य बोल्नलाई, साक्षी, सुसमाचारको साक्षी हुनलाई चाहिँ तपाईँको प्रभावकारिता चाहिँ घट्छ। अनि किन विश्वास गर्ने तपाईँको गवाही यदि तपाईँ झुट बोल्नुहुन्छ भने?
तपाईँले यो जे भन्दै हुनुहुन्छ येशूको बारेमा किन विश्वास गर्ने, हिजो मात्र तपाईँले मलाई झुट बोल्नुभयो भनेर एउटा अविश्वासीले तपाईँलाई भन्न सकिहाल्छ नि, तपाईँको आफन्तले भन्न सक्दैन। त्यसैले एकदम होसियार हुनुहोस्। साथै होसियार हुनुहोस् यो निन्दा चर्चा, निन्दा चर्चा झुटो झुटो दोषहरू, अर्काको विषयमा कुरा काट्ने, अर्काको पछाडिबाट चाहिँ अर्काको चरित्र हत्या गर्ने, त्यस्तो सुन्नबाट हामी टाढा बस्नुपर्छ। सत्यताले कम्मर कस्ने हो भने, हामी सुरक्षित हुने हो भने, विशेष गरी मण्डली अगुवाहरूको विरुद्धमा यस्तो आक्रमणहरू आउँछ। शैतान एकदम चलाक छ, फुटाउनलाई चाहिँ उसले चाहिँ यस्तै गर्छ। उसले चाहिँ जे जे परमेश्वरले भन्नुभयो, जस्तो कि एफएसी 6 हेर्न थालेमा हाम्रो हिँडाइको पहिलो कुरा नै के छ भने एफएसी 4 अध्यायमा आत्मिक एकता छ। अनि त्यही आक्रमण गर्छ उसले मण्डली फुटाउनलाई, विश्वासीहरूको बीचमा अमेलको बिउ छर्नलाई अनि मण्डलीलाई तहस नहस पार्नलाई। अर्को कुरा एकदम होसियार हुनुहोस्, जब कुनै कुरा सुन्नुहुन्छ है, ठ्याक्कै अनि कुरा गर्दै हुनुहुन्छ अरे कोहीसँग है, विश्वासी विश्वासी, त्यतिकै अँ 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 गरेर चाहिँ नजानुहोस् है, बुझेको छैन अँ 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 है। कहिलेकाहीँ मैले पनि त्यसो गरेको छु, त्यो एकदम खतरा छ है। ठ्याक्कै बुझ्नु पऱ्यो के भन्नुभयो तपाईँले होइन, ठ्याक्कै बुझ्नु पऱ्यो, नत्र भने तपाईँले ए यो भने होला भन्नु होला, त्यो भनेकै छैन। अनि के हुन्छ, समस्या हामीले निम्ताउँदैछ, सुरक्षा हुँदैन हामीलाई। सानो कुरामा ठुलो कुरामा स्पष्ट हुन खोज्नुहोस् है। ठ्याक्कै के भन्नुभएको तपाईँले, ठ्याक्कै के भन्नु खोज्नुभएको भन्नुहोस् त मलाई है, एकदम क्लियर, सफा हुनुहोस्, सत्यताले कम्मर कस। साथै अस्ति यहाँ डेभिड दाइले बाँड्नु भएको थियो, तपाईँको नानीहरू त्यहाँ भित्र छ, ए ठिकै छ मेरो नानीहरूलाई केही भएको छैन, तपाईँले चाहिँ खालि मानिलिनु भएको छ, असुम गरिरहनु भएको छ। असुम नगर्नुहोस् भनेको त्यत्तिकै मानिलिनु सबै ठिक भइरहेछ। सत्यताले कस्नु, आफ्नो कम्मर कस्नु भने चाहिँ ठ्याक्कै के भइरहेछ जान्नु हो। हाम्रो सुरक्षा यहाँ छ। पहिलो कुरा त्यसैले सत्यताले कम्मर कस। दोस्रो चाहिँ हामी पढ्छौँ, र धार्मिकताको कवच धारण गर। धार्मिकता चाहिँ आत्मिक छाती पाता हो। यो रोमी सिपाहीको चाहिँ यहाँ चाहिँ पुरै छाती चाहिँ ढाकिएको हुन्थ्यो, उसलाई चाहिँ सुरक्षा दिने अनि धातुको केही लगाएको हुन्थ्यो उसको। अनि धार्मिकता चाहिँ बाइबलमा दुई किसिमले चाहिँ हामीलाई प्रभुले सिकाउनु भएको छ। एक चाहिँ हामी विश्वास गरेकै घडीदेखि ख्रीष्ट येशूमा हामीलाई धार्मिकता दिएको छ। ख्रीष्ट जति धर्मी हुनुहुन्छ त्यति नै अब परमेश्वरले मलाई धर्मी देख्नुहुन्छ। कस्तो अचम्म कुरा। तर यो पुरै परमेश्वरको वचनको हामीलाई सत्यता हो। मुक्ति पाउनु भनेको नै सित्तैमा धार्मिकता पाउनु हो। त्यो बिना त हामी परमेश्वरको सामु जान सक्दैन थियौँ, स्वर्ग जान सक्दैन थियौँ, उहाँको सन्तान हुन सक्दैन थियौँ। त्यसैले पहिलो कुरा चाहिँ यो प्रभु येशूको धार्मिकता मेरो हिसाबमा राखेको छ, दोस्रो कोरिन्थी 5:21 जस्तो पदहरू। उहाँमा, किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नु हुनेलाई हाम्रो निम्ति पाप तुल्याउनु भयो। दोस्रो कोरिन्थी 5:21। परमेश्वरले मलाई अब उहाँको पुत्र जत्तिकै धर्मी देख्नुहुन्छ, त्यसैले मलाई साहस छ उहाँ कहाँ जानलाई। मेरो आफ्नो थोत्रो थाङ्नालाई हेरिरहेको छैन। मेरो थोत्रो थाङ्नालाई हेऱ्यो भने त म केही प्रभु कहाँ गएर कुरा गर्न सक्दैन। तर म विश्वास गर्छु परमेश्वर तपाईँले आफ्नो पुत्रमा मलाई देख्नुहुन्छ भन्ने बित्तिकै है हामी उहाँ कहाँ जान साहस हुन्छ। यो चाहिँ हाम्रो ओहदा भन्छ हामीले, ओहदा, धार्मिकता, हाम्रो बोलावट पनि भन्छौँ, विभिन्न नामले जनाइन्छ। तर अर्कोतिर चाहिँ व्यवहारिक धार्मिकता पनि छ, हाम्रो हिँडाइको धार्मिकता छ, हाम्रो अभ्यासको धार्मिकता। यो चाहिँ हाम्रो आज्ञा पालन हो। यसैद्वारा हामी झन् झन् ख्रिस्ट जस्तो हुन थाल्छौँ। कहिले पनि सिद्ध त छैन हाम्रो हिँडाइ, हाम्रो आज्ञा पालन, तर पहिला जस्तो त छैन है। अनि पहिला जस्तो छ भने त हामीले मुक्ति नै पाएको छैन, यो त एकदम स्पष्ट कुरा हो। तर पहिला जस्तो हुँदैन एउटा विश्वासी। अनि ऊ चाहिँ झन् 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 ऊ पवित्रतामा बढ्दै जाने कार्यलाई चाहिँ यो व्यवहारिक धार्मिकता भनिन्छ। अनि यहाँ चाहिँ अब त्यो हो व्यवहारिक धार्मिकता, विशेष गरी किनभने धारण गर भनेको छ। धार्मिकता त मैले पाइसकेको हो, तर यो चाहिँ दिन प्रतिदिन के अरे म चाहिँ यो धार्मिकता चाहिँ लगाएको हुनुपर्छ। मलाई चाहिँ यो आज्ञा नै दिएको छ, मैले गर्नुपर्छ। यो भनेको मतलब परमेश्वरको वचनले मलाई जे भन्नुभएको छ त्यही गर्नु, ठिक जे छ त्यही गर्नु, जे ठिक छ त्यही गर्नु, धार्मिकताको वचनमा जे भनेको छ त्यही गर्नु, परमेश्वरको वचनको आज्ञा पालन। जसरी एउटा सिपाहीको छातीपाता अथवा कवचले के गर्छ, उसको भित्रको एकदम महत्त्वपूर्ण अङ्गहरू, मुटु, फोक्सो, कलेजो, फियो, यस्तो यिनीहरूलाई चाहिँ सुरक्षा दिन्छ। त्यस्तै गरी आज्ञा पालनले चाहिँ मेरो आत्मिक जीवनलाई सुरक्षा दिन्छ। मेरो आत्मिक जीवनलाई, मेरो भित्री हृदय, प्रभुप्रतिको प्रेम, यी सब कुराहरूलाई सुरक्षा दिन्छ मेरो भित्री आत्मिक जीवन नै। यदि तपाईँले आफ्नो छातीपाता कवचलाई चाहिँ एकछिन तपाईँले बिसाउनु भयो भने, एकछिन चाहिँ तपाईँ सानो हो, अलिकति म चाहिँ यहाँ भनेको नमाने जस्तो भएको छ, तर एकैछिन त मानिहाल्छु, तर अहिलेलाई चाहिँ अलिकति म मान्दिनँ भन्ने बित्तिकै तपाईँ आक्रमणको लागि चाहिँ खुल्ला भइसक्यो। अनि त्यही मौका हेरेर हिँडिरहेछ त्यो गर्जने सिंह। अनि त्यसैले आफूलाई यहाँभित्र घुम्लुङ्गै लुकाउनु परेछ है। अनि हामी चाहिँ यो कहिले पछि गरौँला भन्ने कुरा होइन, यो चाहिँ गरिहालेको हुनु परेछ। हिजो कि अस्ति हो, हिजो होला, एकजना 24 वर्षीय जवानले मलाई झापाबाट फोन गर्नु, उहाँलाई मैले भेटेको छैन यो भाइलाई, दुईचोटि फोन गर्नुभयो अहिलेसम्म, वेबसाइटबाट सम्पर्क भएर। नेपाल आर्मीमा काम गर्दै हुनुहुन्छ। अनि उहाँले फोन गर्नुभयो र भन्नुभयो मेरो काम छोड्दैछु अब। उहाँले भन्नुभयो हरेकचोटि मैले त्यो झन्डा माथि लानु पर्दाखेरि मैले भगवती सलाम गर्नुपर्छ, फेरि झार्दाखेरि भवानी सलाम गर्नुपर्छ, यो त मूर्ति पूजा हो। अनि त्यसपछि मेरो हाकिमलाई कहिले चुरोट कहिले रक्सी दिनुपर्छ। म दिक्क भइसकेँ, म सक्दैन। मैले जति तपाईँको वेबसाइट पढेँ, जति परमेश्वरको वचन मैले बुझ्न थालेँ, मैले बुझ्दैछु कि यो काम म गर्नै सक्दिनँ। मेरो श्रीमती गुमाउँछु, मेरो छोरी गुमाउँछु, यो जीवन यति छोटो छ। ठ्याक्कै त्यही नै भन्यो त्यो भाइले, यो जीवन यति छोटो छ, म ख्रिस्टको निम्ति जिउनुपर्छ। बाफ्रे है, मलाई त एकदम भेट्न मन लागिरहेको छ उसलाई। अनि मैले उत्साह दिएँ, म 1000% तपाईँलाई समर्थन गर्छु। मत्ती 6:33 पद पढ्नुहोस् तपाईँलाई। अनि मुक्ति पाएको व्यक्ति जस्तो यो व्यक्ति, प्रार्थना गरौँ, दीपक छेत्री उसको नाम। अनि हाम्रो उता चितवनतिरै घर भएको व्यक्ति हो। धार्मिकता चाहिँ जे ठिक छ त्यही गर्नु, यदि ठिक छैन भने कामै छोड्दिनु, छोड्दिनु। ठिक छैन, प्रभुलाई मन पर्दैन, हामी चाहिँ सम्झौता गर्न मिल्दैन, नत्र भने हामीले आफूलाई खोल्दैछौँ, मलाई हिर्काऊ भन्दैछौँ। कति मूर्ख। तेस्रो कुरा, अनि पाउहरूमा भनेको यहाँ खुट्टाहरूमा मेलमिलापको सुसमाचारको तयारीका जुत्ता लगाऊ। यहाँ चाहिँ सुसमाचार सुनाउनलाई तयारी पनि एउटा हतियार हो भनेको छ। सुसमाचारले चाहिँ परमेश्वर र पापी मानिसलाई मिलापमा ल्याउँछ, अर्को शान्ति दिन्छ। अनि यो सुसमाचार पुर्याउन तयार हुनुपर्छ भनेर चाहिँ हामी लडाकुहरू सत्यको निम्ति गवाईहरूको लागि जसलाई राख्नु भएको छ। यसको माने चाहिँ, यस्तो तयार हुनुको माने चाहिँ हृदयमा परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह यहाँ ताजा भइरहनुपर्छ। यस्तो तयारी हुनु भनेको यो ताजा भइरहनु पर्यो, परमेश्वरको अनुग्रह र हृदय। ख्रीष्टको प्रेमले मलाई एकदम विवश पारिरहेको हुनुपर्छ हराएकाहरूलाई खोज्नलाई, अर्थात् ख्रीष्टसँग म नजिक जिरहेको हुनुपर्छ। यस्तो तयारी यहाँ भनेछ जुत्ता लगाऊ पाउहरू चाहिँ। यसको माने कहीँ जानु छ, कठिन बाटोहरू छन्। अब खाली खुट्टा हिँड्छ त एउटा सिपाही कति गाह्रो हुन्छ होला, जुत्ता उसको बुट लगाएपछि ऊ सक्छ। अनि त्यस्तै हामी पनि हामीलाई सुसमाचारको तयारीको जुत्ता दिनुभएको छ प्रभुले। कति सुन्दर जुत्ता। एउटा असल सिपाही जहिले पनि तयार हुन्छ। अनि त्यस्तै हामी जहिले पनि सुसमाचार कसैलाई दिनलाई, बाँड्नलाई तयार हुनुपर्छ। यहाँ खुट्टा भनेको छ अथवा पाउहरू भनेको छ, भनेको मतलब जहाँ जहाँ हाम्रो पाउहरू जान्छन् त्यहाँ त्यहाँ। पहिलो शताब्दीमा जब सतावट आयो यरूशलेम मण्डलीमा, उनीहरू जहाँ तहीँ गए जहिले पनि सुसमाचार प्रचार गरे, जहाँ तहीँ। अनि एन्टियोक मण्डली सुरु भयो, बाफरे, त्यहाँ त सतावटले रोकेन उनीहरूलाई सुसमाचार प्रचार गर्नबाट। अनि साथै आलोचनाहरूले पनि हामीलाई रोक्नु हुँदैन।
हाम्रो विरुद्धमा के के भन्यो भनेर हामी सुसमाचार सुनाउन छोड्नु हुँदैन। पुरानो नियमको उदाहरण चाहिँ नेहेमायाको छ। ऊ प्रभुको निर्माण काम निर्माण गर्दै थियो, पर्खाल निर्माण गर्दै थियो, अनि त्यहाँ चाहिँ शत्रुहरूले खिसी गर्ने अनि यहाँ आऊ मिटिङ गरौँ के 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 भनिरहने उनीहरूलाई। नेहेमायाले भने म महान काम गर्दैछु, म यो महान काम छोडेर चाहिँ आउने, अह म आउँदैन भनेर एउटा हातमा तरवार ल्याएछ, अर्को हातमा चाहिँ ज्यावल हो कि के ल्याएको थियो, उसले चाहिँ निर्माण गरिरह्यो। आलोचना जतिसुकै आओस् आफ्नो काम गरिरहने हो, दायाँ बायाँ जानु हुँदैन। सुसमाचारको तयारी जहिले पनि हुनुपर्छ। यसको माने चाहिँ जहिले पनि मौका खोजिरहनु पर्छ, तयार। कलसी 4:5 सम्म त्यही सिकाएछ, बाहिरकाहरू प्रति चाहिँ हामी बुद्धिमानी झैँ हिँडौँ, समय खेर जान नदेऊ भनेको छ। त्यो के भनेको? 1 घन्टा 2 घन्टा समय भनेको मौका भनेको त्यो विशेष शब्द छ। सुसमाचार सुनाउने मौका नगुमाऊ भन्दैछ त्यहाँ। जहिले पनि तयार रहनु। त्यसैले म सोध्न चाहन्छु, के तपाईँको जुत्ता लाउनु भएको छ अहिले? सोमबार मङ्गलबार हरेक दिन के जुत्ता लगाइरहने, सुसमाचारको तयारीको जुत्ता सातै दिन। यो हाम्रो हतियार हो। अनि जब यो काम गर्छौँ, जोसेफ भाइले बाँड्नु भएको थियो के अरे, हामीलाई आत्मिक सुरक्षा छ, अरूलाई आत्मिक मुक्ति छ, हामीलाई आत्मिक सुरक्षा छ। हामी निराशाबाट पनि जोगाइन्छौँ, हाम्रो आफ्नो शान्ति न त्यो फिक्रीहरू बिर्सन्छ हामी जब कोहीलाई सुसमाचार सुनाउँछौँ। प्रभुले हामीलाई चाहिँ ठिक गर्यो छोरा छोरी भन्नुहुन्छ। हामीले जब चाहिँ कम्तीमा ट्र्याक्स दिन्छौँ, कोहीसँग बोल्न खोज्छौँ, प्रार्थना गर्छौँ। चौथो कुरा, अर्को हतियार यहाँ भनेको छ, यी सबै बाहेक विश्वासको ढाल उठाओ, जसद्वारा दुष्टका सबै अग्निबाणहरू निभाउनलाई तिमीहरू समर्थ हुनेछौ। रोमी सिपाहीको ढाल चाहिँ निकै ठुलो हुँदो रहेछ है, 2 फिट बाई 4 फिट, अनि कुनै पशुको छालाले त्यसलाई ढाकेको हुन्थ्यो। अनि अग्निबाणहरू नै हुन्थे लडाइँहरूमा। त्यो बाणलाई चाहिँ कुनै त्यो इन्धनमा केही चोपलेर, अलकतरा त्यस्तै केहीमा चोप्लेर अनि आगोमा राखेर हिर्काउने गर्थ्यो है। अनि आग अब काठमा लाग्यो भने त आगो लाग्छ, तर यो ढाललाई चाहिँ केही गर्न सक्दैन थियो त्यो अग्निबाणहरूले पनि। विश्वास, हाम्रो विश्वासले चाहिँ आत्मिक लडाइँ के अरे आत्मिक आक्रमणहरूलाई चाहिँ निभाउन सक्छ। शैतानले चाहिँ हामीले विश्वास गरेको चाहँदैन, शङ्का गरेको चाहन्छ, शङ्का गरेको चाहन्छ। अनि शङ्कालाई मार्ने तरिका चाहिँ विश्वास हो, त्यसको औषधि नै विश्वास हो। अनि विश्वास चाहिँ परमेश्वरको वचनबाट आउँछ। त्यसैले परमेश्वरको वचन कुनै निश्चित प्रतिज्ञा, तपाईँलाई जे परिरहेछ निश्चित प्रतिज्ञा समात्नुहोस् अनि विश्वास गर्नुहोस्, त्यति हो। उहाँले भन्नुभयो, उहाँ झुट बोल्नुहुन्न, विश्वास गर्नुहोस्। एकचोटि एउटा नयाँ क्रिस्चियनले मलाई चाहिँ यसरी भन्नुभयो, कहिलेकाहीँ मलाई चाहिँ लौ अब त परमेश्वरले मलाई छोड्नुभयो जस्तै लाग्छ, मलाई लाग्छ भन्यो। विश्वासद्वारा त्यसलाई चाहिँ सामना गर्नुपर्छ। आफ्नो लाग्छलाई पछ्याउनु हुँदैन, त्यो चाहिँ हाम्रो भावना हो। विश्वास चाहिँ भावना होइन, हामीलाई केही पनि नलाग्न सक्छ, तर प्रभुले भन्नुभएको छ, प्रभु झुट बोल्नुहुन्न, प्रभु सत्य हुनुहुन्छ, बाटो सत्य र जीवन म नै हुँ भन्नुभएको छ। अनि समात्ने त्यसलाई। अनि परमेश्वरले चाहिँ हामीलाई यस्तो आउन दिनुहुन्छ परिस्थितिहरू, किनभने हाम्रो विश्वास अझ अझ माथि लान चाहनुहुन्छ, किनभने अभ्यास हुन थाल्छ नि त हाम्रो, अनि झन् झन् हाम्रो विश्वास बलियो हुन थाल्छ। अनि यहाँ भनेको छ 6:10 के अरे 16 विश्वासको ढाल उठाऊ जसद्वारा दुष्टका सबै अग्निबाणहरू निभाउनलाई तिमीहरू समर्थ हुनेछ। सबै आक्रमणहरू, एक एक आक्रमणलाई चाहिँ विश्वासले, परमेश्वरको वचनको विश्वासले त्यसलाई निस्तेज पारिदिन सक्छ। भनेपछि परमेश्वर माथिको विश्वास कति प्रभावकारी हुँदो रहेछ। किन प्रभावकारी छ यो विश्वास? किनभने परमेश्वर चाहिँ आफ्नो वचन पालन गर्ने परमेश्वर हुनुहुन्छ, आफ्नो वचनलाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ, त्यसैले प्रभावकारी छ। म एकदम विश्वास गरेर त हामीलाई त केही पनि फाइदा छैन, तर परमेश्वरमा विश्वास गर्नेहरू त शर्ममा पर्ने छैन।
त्यसैले जहिले पनि होसियार हुनुहोस् सांसारिक बुद्धिदेखि, सांसारिक विचारहरूदेखि एकदम होसियार। सांसारिक कुनै पनि कुरा आफ्नो त्यहाँ पढ्दाखेरि संसारको बुद्धि, संसारको तर्क, सधैँ नै हामी सतर्क हुनु परेको छ। कहिले पनि यो विश्वासको ढाललाई चाहिँ एकछिन बिसाउँ भन्ने समय छैन। सधैँ हामी ख्रीष्टको रगतमाथि उभिरहनुपर्छ, सधैँ नै परमेश्वरको वचनमाथि चाहिँ हामी उभिरहनुपर्छ। अनि उसले केही गर्न सक्दैन शत्रुले। पाँचौँ नम्बरमा यहाँ पढ्छौँ, अनि मुक्तिको टोप। मुक्ति भनेको छ यहाँ। त्यसैले हामीलाई आत्मिक सुरक्षाको लागि अथवा हामीलाई यहाँ शैतानबाट हामी सुरक्षित हुनलाई सबभन्दा पहिला चाहिँ हामीलाई मुक्ति चाहिन्छ भन्ने देख्छौँ। तपाईँले मुक्ति पाउनुपर्छ, नत्र तपाईँ सुरक्षित हुनुहुन्न। कतिजना चाहिँ उनीहरूलाई दुष्टात्मा के लागेको हुन्छ, उनीहरू चाहिँ चर्च आउँछ है। अनि चर्च आउँदा चाहिँ अलिकति राम्रो भए जस्तो हुन्छ, तर मुक्ति पाएको छैन है। अनि फेरि उनीहरू जान्छन्, अनि आउँदैन, अनि फेरि केही हुँदैन, ए ल ल चर्च जानु पर्यो, चर्च जान्छन्, अनि अझ पनि मुक्ति पाएको छैन। मैले त्यस्तो व्यक्तिहरू कति चिनेको छु, उनीहरूले चाहिँ मुक्ति पाएको छैनन्, खालि चर्चमा गयो भने मलाई अलिकति राम्रो हुँदो रहेछ भनेर मात्र यस्तो गर्नेहरू ठुलो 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 भ्रममा छन्। अर्को कुरा, मुक्ति पाउनुपर्छ र त्यसपछि मुक्तिको निश्चयता पनि हुनुपर्छ। मैले मुक्ति पाएको छु भनेर जान्नु परेको छ। जसरी पहिलो यूहन्ना 5:13 तिमीहरूसँग अनन्त जीवन छ भन्ने कुरा तिमीहरूले जानेको होस् भन्ने हेतुले लेखेको हो भनेको छ यूहन्नाले। किनभने मैले मुक्ति पाएको छु भनेर जानेपछि, म ढुक्क भएपछि म ढुक्क साथ अगाडि बढ्न थाल्न सक्छु यो लडाइँमा। नत्र कसरी, मलाई त डरै डर हुन्छ, अनिश्चयता हुन्छ। यो एकदम मुक्तिको निश्चयताको ज्ञान परमेश्वरको वचनबाट छ्याङ्गै हुनुपर्छ, एकदम स्पष्ट हुनुपर्छ। अनि यो यसमा धेरै जोड दिएको छ। तर अर्को कुरा चाहिँ मुक्तिको निश्चयता मात्र होइन, मुक्तिको आनन्द पनि हुनुपर्छ। मुक्तिको आनन्द भइरहनुपर्छ यो लडाइँमा त। जर्ज म्युलर, हिजो गएमा उसको नाम सुनेको थियौँ, जर्ज म्युलरले यसरी भन्नुभएको थियो, मैले हरेक दिन ध्यान दिनुपर्ने मेरो पहिलो ठुलो र प्रमुख काम भनेको मेरो प्राण प्रभुमा आनन्दित हुनु हो। मेरो पहिलो काम रे प्रभुमा आनन्दित। जर्ज म्युलरको कति धेरै काम थियो, तर उसले भन्छ मैले हरेक दिन ध्यान दिनुपर्ने मेरो पहिलो र ठुलो प्रमुख काम भनेको मेरो प्राण प्रभुमा आनन्दित हुनु हो। जहिले पनि हाँसेर हिँडिरहनु भने होइन, यो अर्कै आत्मिक भित्री कुरामा चाहिँ प्रभुको मुक्तिमा म खुसी छु, प्रभुले मलाई बचाउनु भयो, धन्यवाद। त्यो धरातलमा उभिरहनुपर्छ। पावलले भने प्रभुमा सधैँ आनन्द गर, कुनै कुराको निम्ति फिक्री नगर। के भनिरहेछ यहाँ? भनेको मतलब चाहिँ हामी विजय भइसकेका छौँ, शत्रु हारिसकेको छ, म चाहिँ विजयी भएको धरातलमा उभिएर म लडाइँ लड्दैछु, म जित्न खोजिरहेको होइन, जितिसकेँ। फरक कुरा हो। यो हारिसक्यो, उसलाई हराउनु खोजिरहेको होइन, ऊ हारिसक्यो हो। म चाहिँ मेरो प्रभुको काममा अगाडि बढ्दैछु, उसले मलाई आक्रमण गर्छ, म चाहिँ खडा हुन्छु, म चाहिँ पछि हट्नेवाला छैन, म गएको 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 गइ गर्ने हो। उहाँले जहाँ जाउँ भन्छ, जसलाई सुनाऊ भन्छ, जे गर भन्छ, म गर्ने हो। पुरानो नियममा हामी देख्छौँ लडाइँ हुँदाखेरि यहोशापातहरू अनि को को उनीहरू गीत गाइरहेको, परमप्रभुलाई लडाइँ सुरु पनि भएको छैन है, उनीहरू भजन गाइरहेका छन् है। भनेको मतलब हाम्रो मुक्तिको आशिषहरू हामीले थाहा पाउनुपर्छ, हामीले जान्नुपर्छ, अनि हामी चाहिँ आत्मिक लडाइँमा अगाडि बढ्छौँ। यो चाहिँ हाम्रो हतियार नै हो, मुक्तिको टोप। सायद यहाँ छ जस्तो लाग्छ, एउटा सानो पुस्तिका छ, मैले मुक्ति पाउँदा मैले पाएका 215वटा आशिषहरू भन्ने है। तपाईँलाई थाहा छ तपाईँको 215वटा आशिषहरू? म बेलामा ल पढ्ने गर्छु, कति उत्साह हुन्छ, सरल छ, पढ्नु न, पदहरू छ, पदहरू पदहरू 215वटा औषधि नै हुन्छ तपाईँलाई है। जति तपाईँ आफ्नो मुक्तिको आशिषहरूमा तपाईँ ध्यान दिनुहुन्छ, त्यति नै तपाईँ लड्न पनि सक्नुहुन्छ। मुक्तिको टोप।
र आत्माको तरवार यहाँ अर्को हतियार नम्बर 6 मा छ। यो चाहिँ आक्रमण गर्ने हतियार हो है। छेक्ने मात्र होइन, टोप, छातीपाता, जुत्ता छेक्ने मात्र होइन, अब चाहिँ हामी हमला गर्ने हतियारमा जाँदैछौँ। यहाँ यो तरवार हो। रोमीहरूको चाहिँ दुई धारे तरवार हुन्थ्यो, छोटो खालको हुन्थ्यो, भनेको नजिक नजिक चाहिँ यो लडाइँ गर्न। त्यसैले यो चाहिँ अब शत्रुसँग नजिकै भिड्ने कुरा गरिरहेको छ यहाँ परमेश्वरको वचन। अनि यसलाई चाहिँ आत्माको तरवार भनेको छ, किनभने यो वचन चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा दिएको है। तपाईँले जहिले पनि वचन खोल्दाखेरि यो परमेश्वरको वचन हो भन्ने विश्वास गर्दै खोल्नु, परमेश्वर अबसम्म मसँग बोल्नुहुन्छ भन्ने पुरा विश्वास साथ खोल्नुपर्छ। अनि साथै परमेश्वरको आत्माले नै यसलाई उज्यालो पारिदिनुहुन्छ, यसको अर्थहरू मलाई खोलिदिनुहुन्छ, यसको माने मलाई बुझाउनुहुन्छ। मैले सोच्नुपर्छ, मैले अर्थ प्रकाशनको नियमहरू जान्नुपर्छ, मेरो भाग त सबै गर्नुपर्छ, तर अन्तमा पवित्र आत्माले नै मलाई व्यक्तिगत रूपमा सिकाउनुपर्छ। आज मलाई चाहिएको भोजन मैले उहाँबाट पाउनुपर्छ। आत्माको तरवार। एउटा उदाहरण, यो लकडाउनको समयमा हामी चितवनको उतातिर एक ठाउँमा सुसमाचार सुनाउनलाई मौका भएकोले गयौँ। मेरो श्रीमती, म थिएँ अनि अर्को एकजना विश्वासी बहिनी। त्यो स्त्रीलाई अशुद्ध आत्मा लागेको रहेछ, हामीलाई थाहा थिएन। एकचोटि भेट्यौँ अनि दोस्रोचोटि भेट्न जाँदा, दोस्रो हो कि त्यस जाँदाखेरि चाहिँ त्यो अशुद्ध आत्मा बोल्न थाल्यो, भन्यो मलाई आज चाहिँ येशूको बारेमा नसुनाउनु, मेरो कुरा मात्र सुन्नु भन्यो। बिन्ती गरे हामीसँग सुरुमै। अनि तर हामीले चाहिँ परमेश्वरको वचन प्रयोग गऱ्यौँ। अनि वचन प्रयोग गर्दै जाँदाखेरि चाहिँ हाम्रो विश्वास बढ्दै गयो अनि त्यो अशुद्ध आत्मा पनि छोडेर गयो। तुरन्त त होइन, लडाइँ नै थियो। अनि त्यो स्त्रीले भन्यो कि जति तपाईँले त्यो किताबबाट पढ्नुभयो मलाई त्यति नै म छ्याङ्ग हुन थालेँ, जति तपाईँले पढ्नुभयो त्यति नै मलाई चाहिँ स्वतन्त्र भए जस्तो लाग्यो। हुन त मुक्ति पाएको छैन, तर यो वचन चाहिँ आत्माको तरवार हो। जब परमेश्वरको वचन प्रचार गरिन्छ, त्यो वचन तरवार चाहिँ हृदयलाई छेड्छ अनि आत्माहरू बाँच्छन्, भित्र अपरेसनै हुन्छ, कायल पार्नुहुन्छ उहाँले अनि ख्रीष्ट देखाउनुहुन्छ उहाँले। हामीले यो वचन प्रयोग गर्ने हो। पापमा जिरेका विश्वासीहरूलाई पश्चातापमा ल्याइन्छ जब उहाँको वचन प्रचारिन्छ। त्यसैले प्रयोग गर्नुपर्छ। हतियार त छ, प्रयोग गर्नुपर्छ। प्रयोग गरेन भने कामै छैन। त्यसैले यसलाई राम्रोसँग प्रयोग गर्न, झन्झन राम्रोसँग प्रयोग गर्न हामीले सिक्दै जानुपर्छ। जसरी एउटा सिपाही हुन्छ, यसले पनि तालिम लिइरहन्छ। अनि यो हप्ता हामीलाई सहायता गर्नुभएको छ प्रभुले। अनि अन्तिममा चाहिँ हाम्रो अति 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 सामर्थ्य हतियार छ यहाँ 18 पदमा सारा प्रार्थना भनेछ। सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर, अनि यसैका निम्ति सारा प्रयत्न र सबै पवित्र जनहरूका लागि अन्तर्विन्ती गर्दै जागर हो। यो पनि आक्रामक हतियार हो, तरवार जस्तै। अनि यो चाहिँ हाम्रो युद्धको कप्तान चाहिँ प्रभु येशूसँग, उहाँसँग चाहिँ सम्पर्क गर्ने हाम्रो माध्यम हो। उहाँसितको हाम्रो कम्युनिकेसन, उहाँसितको हाम्रो चाहिँ संवाद गर्ने। किनभने लडाइँमा जहिले पनि त्यहाँ त्यो लडाइँ गर्न त गइरहन्छन्, तर उनीहरूलाई पठाउने उता हेडक्वार्टरबाट चाहिँ उनीहरूलाई निर्देशन दिइरहेको हुन्छ। अनि त्यो निर्देशन बिना उनीहरू लडाइँ गर्न गयो भने खत्तम हुन्छ, उनीहरू हार्छ, जतिसुकै उनीहरू जेसुकै होस् है। माथिको निर्देशन चाहिन्छ। अनि हाम्रो कमान्डर प्रभु येशू ख्रीष्टको हामीलाई निर्देशन चाहिन्छ, हामीलाई उहाँको बुद्धि चाहिन्छ, उहाँको सहायता चाहिन्छ। अनि उहाँ जहिले पनि तयार हुनुहुन्छ है, खालि पुकार्नु मात्र पर्छ। अनि प्रार्थना बिना प्रभुको सेवा गर्न खोज्नु भनेको त कप्तानसित यस्तो सम्पर्कै नै नभइकन चाहिँ लडाइँ गर्न जान खोज्नु जस्तो हो, एकदम मूर्ख। यो इन्टरनेट कसरी सुरु भयो भने वास्तवमा अमेरिकाको मिलिटरीको लागि यो निर्माण गरिएको थियो। यसको नाम अर्पानेट थियो पहिला, फरक थियो।
यो यस्तो विश्वव्यापी थिएन, खालि आर्मीको लागि। अनि उनीहरूले किन यो निर्माण गरे भने यो चाहिँ लडाइँको लागि। लडाइँमा चाहिँ अमेरिकाको सिपाहीहरू जहाँसुकै होस् है, हामी चाहिँ कम्युनिकेसन गर्न सकोस्। यताको कम्युनिकेसन लाइन अथवा यहाँको हाम्रो सञ्चार माध्यम ढल्यो भने पनि अर्कोतिरबाट चाहिँ हुन सकोस्, जति ढलोस् यो चाहिँ कम्युनिकेसन जहिले पनि भइरहने त्यस्तो खालको बनाऊ भनेर अमेरिकी सरकारले चाहिँ इन्जिनियरहरूलाई काम दिएको थियो। उनीहरूले यो इन्टरनेट बनायो। परमेश्वरले त्योभन्दा राम्रो हामीलाई दिनुभएको छ नेटवर्क, त्योभन्दा राम्रो कम्युनिकेसन सिस्टम, त्योभन्दा शक्तिशाली छ। यसमा कहिले पनि ढिलाइ हुँदैन। कतिचोटि इन्टरनेटमा त ढिलाइ हुन्छ, कहिले पनि डाउन हुँदैन। कहिले काहीँ साइटहरू डाउन हुन्छ, कसैले रोक्न सक्दैन। अहिले त ट्रम्पलाई पनि रोकेको छ उसको इन्टरनेट के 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 हामीले अस्ति सुन्यौँ है। परमेश्वर सारा प्रार्थनालाई रोक्न सक्ने कोही नै छैन। वुमब्रान्ड हिजो हामीले हेऱ्यौँ जेलमा, कसले रोक्न सक्यो प्रार्थना गर्नलाई? उसकै शत्रुको लागि प्रार्थना गरिरहेको थियो। यहाँ भनेको छ सारा प्रार्थना र सारा प्रार्थना, हरेक प्रार्थना, अनि सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर भन्ने जुन छ, यो चाहिँ वर्तमान काल हो भनेपछि यो चाहिँ आदत रूपी गरि नै रह। यो हतियार चाहिँ आदत रूपी हो। यो हतियार चाहिँ कहिले काहीँको लागि होइन, निरन्तर प्रार्थना गर, जहिले पनि प्रभुसित सम्पर्कमा रह, जहिले पनि उहाँको आवाज सुनिरह, जहिले पनि उहाँबाट बल पाइरह इत्यादि। यहाँ भनेको छ हर समय। अनि त्यसपछि यो शब्द यहाँ आउँछ अन्तर्बिन्ती भन्ने शब्द। अन्तर्बिन्ती दुई दुईचोटि छ। एक चाहिँ यो खाँचो भन्ने शब्दबाट आउँछ यो चाहिँ। त्यसैले प्रभुलाई हाम्रो खाँचो बताओ, निरन्तर बताइरहने, प्रभुले नै भन्नुभएको हामीलाई। भनेपछि उहाँले हाम्रो प्रार्थना सुन्न चाहनुहुन्छ अनि जवाफ दिन तयार हुनुहुन्छ। त्यसपछि यहाँ भनेको छ आत्मामा, पवित्र आत्मामा, यो आत्मिक हतियार हो भनेको मतलब चाहिँ पुरै पवित्र आत्मा चाहिन्छ प्रार्थना गर्नलाई, खालि शब्दहरू मात्र होइन, पवित्र आत्मामा भर पर्दै। यसको माने पवित्र आत्मालाई हामीले शोकित पारेको छौँ भने प्रार्थना गर्न सक्दैनौँ। पवित्र आत्मालाई हामीले निभाउँदैछौँ, उहाँलाई चाहिँ गर्न दिइरहेको छैन हाम्रो जीवनमा गर्न चाहिरहनु काम भने हामी प्रार्थना गर्न सक्दैनौँ। आत्मामा प्रार्थना गर। अनि यहाँ भनेको छ अनि यसैका निम्ति सारा प्रयत्न। अब यो शब्द चाहिँ हामीलाई प्रेरित 2 को त्यो ठाउँमा थाहा छ हामीलाई। सुरुको मण्डली हामीले प्रचारमा सुने, सुरुको मण्डली यो चारवटा कुराहरूमा चाहिँ के गरिरहन्थे रे? उनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी बचाए र प्रार्थनाहरूमा के गरिरहन्थे? दृढतापूर्वक लागिरहन्थे। त्यही शब्द हो यो। यो प्रयत्न भन्ने शब्द चाहिँ दृढतापूर्वक लागिरहनु, ठ्याक्कै त्यही शब्द हो। अनि हामीले गर्नुपर्ने यो हतियार प्रयोग गर्ने तरिका सिकाउँदै हुनुहुन्छ है। कहिलेकाहीँ यसो होइन होइन। अनि यहाँ भनेको छ सबै पवित्र जनहरूका निम्ति। त्यसैले हाम्रो सहसिपाहीहरू, अरू विश्वासीहरूको लागि चाहिँ हामी प्रार्थना गर्नुपर्छ भन्नुभएको छ, किनभने हामी सँगै लडाइँमा छौँ। तपाईँहरू हाम्रो लागि प्रार्थना गर्नुहोस् तराईतिर, हामी तपाईँहरूको लागि प्रार्थना गर्छौँ यतातिर है। एकअर्कालाई प्रार्थना गर्ने। कति पूर्ण हतियारहरू हामीलाई हाम्रो आत्मिक शत्रुको विरोधमा दिनुभएको हो प्रभुले हामीलाई। यदि हामीले यो सारा हतियारहरू प्रयोग गर्यौँ भने पूर्ण सुरक्षा छ। यो ख्रिस्टको रगतले किनिएको हतियारहरू हो प्रियहरू, किनभने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ अनि सबै कुरा उहाँले चाहिँ प्रबन्ध गर्नुभएको छ। कति मूर्ख होला त्यो व्यक्ति, कति मूर्ख हामी हुन्छौँ जब हामीले यो हतियारहरू प्रयोग गर्दैनौँ। कति अनादर पनि हो उहाँलाई वास्तवमा, हामी आफै सक्छौँ भन्ने तरिकाले गर्न खोज्नु। त्यसैले हामीले हेऱ्यौँ कि यो आत्मिक लडाइँ कसरी लड्नेमा चाहिँ प्रभुबाट बल पाइरहने, शत्रुको बारेमा हामी मूर्ख नबन्ने, होसियार बन्ने, हारेको हो भनेर चाहिँ हामी जान्ने अनि आत्मिक हतियारहरू प्रयोग गर्ने पुरै प्रभावकारी छ हामीलाई।
सामना गर्नलाई। त्यसैले हाम्रो प्रभु चाहिँ कुनै घडी पनि आउन सक्नुहुन्छ। खुल्ला ढोका छ अहिले हाम्रो लागि। अनि तपाईँको जीवन अनि मेरो जीवन छोटो छ है, छ कि छैन? छोटो छ। हामी जे गर भन्नुभएको छ त्यही गरिराखौँ। जब उहाँ आउनुहुन्छ हामी शर्ममा पर्ने छैन अनि हामीलाई कुनै पनि पछुतो हुने छैन। हुन्छ, छोटो प्रार्थना गरौँ।